अब हामी धराने जनताले होइन यस्तो अन्याय यस्तो चाहिँ सहँदैनौँ, यस्तो दास सहँदैनौँ। हामी सबै घरबाट चाहिँ चाबी लगाएर चाहिँ हामी यस्तो अन्यायको विरुद्धमा जनताले चाहिँ अब एक्सन लिनुपर्छ, लिन्छ, लिनुपर्छ लेखेको।
कसले भनेको तपाईँले यो कुरा? कसले भनेको?
हामीले कुनै डक्टरले अपरेसन गरेको फोटो खिचेको होइन। हामीले यसो गरेर हाम्रो हस्पिटल के छ, हाम्रो यता खिच्नु पाइँदैन, त्यो पनि खिच्नु नदिने भनेर पुलिस प्रशासनले हामीलाई चाहिँ एकदम अपमानजनक चाहिँ शब्दहरू प्रयोग गरेर धम्की दिएर होइन हामीलाई गाली गलोज गरेर चाहिँ मेरो मोबाइल पनि।
हातपात गरेको छ, दर्शक नमस्कार, म विनोद थापा उपस्थित भइसकेको छु। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई एफडिसी अनलाइनमा हार्दिक स्वागत छ। बेलुकाको 7 बजिसकेको छ दर्शकबिन, म यति बेला यो सुनसरी जिल्लाको धरान बुद्ध चोकमा आइसकेको छु। दर्शकबिन, तपाईँलाई अवगत गराउन चाहन्छु कि धरानमा बेलुकाको करिब 4 बजे ठुलो आन्दोलन भएको छ। आन्दोलन के कारणले भयो, कस्तो घटना घट्यो भन्ने कुरा तपाईँहरूमा विस्तृत जानकारी देखाउनका लागि म यहाँ आइसकेको छु। कारण यहाँ हामीले जानकारी पाएअनुसार र स्रोतले भनेअनुसार 5जना दिदीबहिनीहरूलाई चाहिँ सन्जिता धमला जुन अहिले विवादमा मुछिएकी छिन्, हर्क साम्पाङ र सन्जिता धमलाको विवादले अहिले पनि धरानको माहौल एकदमै चलायमान देखिएको छ र यो घटनाले देशै पुरा हल्लाइएको छ। दर्शकबिन, यसै सन्दर्भमा अहिले 5जना दिदीबहिनीहरूलाई चाहिँ फकाइ फुलाइ गरेर प्रहरीले चाहिँ इलाका प्रहरी धरानले चाहिँ फकाइ फुलाइ गरेर आफ्नो इलाका प्रहरी कार्यालयमा लगेको थियो। तर त्यहाँबाट पनि जब उनीहरूलाई जिल्ला प्रहरी कार्यालय लगेको थाहा पाएपछि यहाँका धरानीवासीहरू आन्दोलनमा उत्रेका छन्। यसै सन्दर्भमा यहाँका विभिन्न दिदीबहिनी महिलाहरू चाहिँ ती 5जना दिदीबहिनीलाई किन लगियो, के कारणले लगियो भनेर अभियानमा जुटिरहनु भएको छ। आउनुहोस्, हामी यो प्रत्यक्ष एकजना दिदी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ फेरि हातपात गरिएको भन्ने आरोप लगाउनु भएको छ। उहाँको मोबाइल पनि अहिले प्रहरीको नियन्त्रणमा भएको उहाँले हामीलाई बताउनु भएको छ। आखिर सत्य तथ्य घटना के हो, यहाँ के भयो भन्ने कुरा तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन चाहन्छौँ। आउनु, नमस्कार, तपाईँलाई स्वागत छ एफडिसी अनलाइन टिभीमा।
नमस्कार।
यहाँ आज जुन घटना भयो, तपाईँलाई पनि एउटा हातपात गरियो, षड्यन्त्र भयो, तपाईँको फोन खोसिएको भन्ने छ। खासमा यो बेलुकाको 4 बजे धरानमा के भयो, कस्तो घटना भयो, सबै यथार्थ तपाईँले जे देख्नु भएको छ त्यो भनिदिनुहोस् न।
2 बजेतिर भएको घटना हो होइन, 4 बजे भएको होइन, 2 बजेतिर भएको हो।
हजुर, ए 2 बजे। हजुर
सन्जिता धमलाले चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ देखेछ त्यहाँनिर।
हजुर
हाम्रो दिदीबहिनीहरू पनि त्यहाँनिर स्वास्थ्य उपचार गर्न जानुभएको रहेछ।
हजुर
अनि त्यहाँदेखि देखेपछि चाहिँ उसले पुलिस प्रशासन बोलाएछ।
हजुर
अनि पुलिस प्रशासन बोलाइसकेपछि चाहिँ हामीलाई पनि खबर आयो र हामी के भएको रहेछ भनेर हामी गएर हेर्दै थियौँ होइन। हेर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पुलिसहरूले चाहिँ स्कटिङ गर्दै ल्याउँदै लु सन्जिता धमला र तपाईँहरूसँग चाहिँ यहाँ इलाकामा चाहिँ छलफल गराउँछौँ हामी भनेर चाहिँ स्कटिङ गर्दै गर्दै ल्यायो। म पनि अब हुन्छ नि त अब भनेर अनि हामी पनि चाहिँ बाहिर निस्किँदाखेरि हामीलाई चाहिँ बाहिरदेखि चाहिँ धरपकड गरेर एकैचोटि गाडीमा लगाइयो होइन।
हजुर
हामी हाम्रो गाडी छ, हामी जाँदैनौँ, हामी आफै आउँछौँ, तपाईँहरूले सन्जिता धमला चाहिँ लानु पर्यो, हामी त्यहाँ आउँछौँ भन्दाखेरि पनि हामीलाई चाहिँ जबरजस्ती होइन बलपूर्वक हामीलाई चाहिँ त्यसरी चाहिँ लग्यो।
हजुर।
अनि इलाका प्रहरीमा पो लग्यो होला भनेको सिधै चाहिँ इलाका प्रहरीमा नराखिकन पक्राउ पुर्जी बिना हाम्रो मान्छेहरूलाई सिधै जिल्लामा लगेको छ। यो
त्यो 5जना दिदीबहिनीहरू तपाईँको आफ्नो मान्छे को पर्छ?
आफ्नो मान्छे कोही पर्दैन, त्यहाँ को को छ भनेर मलाई उनीहरूको सबै डिटेलमा पनि थाहा छैन, जो पाए त्यसलाई त्यहाँ दिदीबहिनीहरूलाई लगिएको छ।
के कारणले चाहिँ लगियो उहाँहरूलाई, तपाईँलाई केही थाहा छ?
के कारणले लग्यो भन्दा त्यो सन्जिता धमलाले चाहिँ पुलिसलाई खबर गरेर पुलिसहरूले चाहिँ सन्जिता धमलालाई चाहिँ पुरा मन्त्रीलाई जस्तो चाहिँ स्कटिङ गरेर चाहिँ उसलाई सुरक्षा दिएर चाहिँ लगेको छ र हाम्रो मान्छेहरूलाई चाहिँ पुलिसको खोरमा चाहिँ लगिएको छ।
यति बेला सन्जिता धमला कहाँ हुनुहुन्छ? जुन अहिले 5जना दिदीबहिनीलाई उहाँकै कारणले थुनामा लगिएको छ भन्नुभयो, यतिखेर सन्जिता धमला चाहिँ कहाँ हुनुहुन्छ, तपाईँलाई थाहा छ?
अहिले चाहिँ उसले चाहिँ हामीलाई षड्यन्त्रपूर्वक त्यसरी चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ त्यसरी फसाएर चाहिँ ऊ चाहिँ फेसबुकमा चाहिँ पुरा लगाउँदै मलाई नै हातपात भयो भनेर चाहिँ लगाउँदै यहाँनिर एकदम आनन्दसँगले ऊ हिँडिराखेको छ। यसको चाहिँ हामी धराने जनताले चाहिँ घरको चाबी लगाएर चाहिँ हामी चाहिँ सडकमा आउनुपर्छ। यस्तो अन्याय, यस्तो अत्याचार, यो दासहरू जस्तो होइन, यो दास 21 सेन्चुरी हो। यो बेलामा चाहिँ हामीलाई चाहिँ एउटा पक्राउ पुर्जी बिना होइन त्यत्तिकै चाहिँ एकैचोटि इलाकामा लान्छु भनेर षड्यन्त्रपूर्वक चाहिँ उता लगेर चाहिँ विभिन्न मुद्दा पनि लगाउँदैछ हाम्रो मान्छेलाई भन्ने कुराहरू छ।
हजुर
यो चाहिँ एकदमै धराने जनताहरूले चाहिँ एकदमै यसलाई चाहिँ र नेपालभरिका सबै नयाँ प्रेमी जनताहरू चाहिँ तपाईँहरू सबैजना चाहिँ सडकमा आउनु पर्यो क्या। यस्तो अन्याय, यति अत्याचार होइन? यो चाहिँ एकदम ठुलो षड्यन्त्रसँग यो घटना घटिरहेको छ। ती धमलाले अस्ति पनि 7 रेक्टरको भूकम्प ल्याउँछु भन्दै थियो। यो देश विकास गर्नुको लागि चाहिँ यहाँनिर गर्ने हो कि त्यसलाई 7 रेक्टरको भूकम्प ल्याउने? त्यसलाई 7 रेक्टरको भूकम्प त अस्ति आइसकेको छ त होइन, कति दुःख पाउँछ त्यसलाई 7 रेक्टरको भूकम्प ल्याउने कि यहाँ विकास गर्ने, जनताहरूलाई चाहिँ विभिन्न समस्याबाट मुक्ति गर्ने? त्यसको यो षड्यन्त्र राजनीतिक अब हामी जनताले चाहिँ अब हामी सहँदैनौँ यस्तो यो षड्यन्त्र। यो
हामीले सुन्नमा आएको यहाँ चाहिँ धमलामाथि चाहिँ आक्रमण भयो, धमलाई चाहिँ के अरे सन्जिता धमलालाई चाहिँ सबैले घेरेर कुटपिट गरे भन्ने कुरा सुन्दा यो चाहिँ के हो खासमा?
के को धमलामाथि कुटपिट भएको भए फेसबुकमा चाहिँ पोस्ट गर्दै बस्थ्यो त। हाम्रो मान्छेहरू चाहिँ 5-5 जना चाहिँ कहाँ लगो, को को लगो भन्ने थाहै छैन। हामीले अहिले भर्खर त्यो इलाकामा धरना भाषण गर्दाखेरि पनि सुनेन र त्यो उनीहरूको त्यो गेटमा लात्तले दिँदा दिँदा गर्दा बल्लैले गर्दा गर्दा हामीलाई हाम्रो मान्छे चाहिँ यहाँ छैन उता लगो भनेर सूचना दियो। त्यस्तो हो त प्रहरी प्रशासन के 21 सेन्चुरीको प्रहरी प्रशासन यस्तै हुन्छ? जनतालाई खोइ त सम्मान, कसको पसिना, कसको रेमिटेन्सले चाहिँ उनीहरूले त्यो वर्दी लगाएको छ, उनीहरूले बोकेको बन्दुक कसको पैसाको, उनीहरूले खाएको भात कसको पैसाको भने कसलाई न्याय गर्नुपर्ने? उसले तथा नाम त्यो सन्जिता धमला भन्नेले चाहिँ धरानलाई बदनाम बनाउनको लागि चाहिँ नियोजित ढङ्गले चाहिँ उसले चाहिँ तथा नाम भन्दाखेरि हामीले चाहिँ यसो भन्नु हुँदैन, यसरी धरानमा त्यस्तो भन्नु हुँदैन भनेर चाहिँ नारी दिदी बहिनीहरूलाई यौन धन्दा गर्ने, नारी दिदीहरू बहिनीहरू चाहिँ यहाँ यौन धन्दा बढ्दैछ अरे धरानमा, त्यस्तो भनेर चाहिँ विभिन्न चाहिँ हामीलाई चाहिँ आरोप लगाउँदाखेरि हामी चाहिँ सही बस्नु, हामी त दास त होइन नि त, जे भन्दा पनि सन्छ त, त्यो हुँदैन, यस्तो चाहिँ हुँदैन भनेर चाहिँ हामीले चाहिँ आवाज उठाएको हो नि त। यस्तो तिमीले किन भन्यौ होइन, किनभने यसले त हामी सबैजना बदनाम भयौँ, पहाडदेखि दिदी यहाँ बहिनी आउने विद्यार्थीहरू बदनाम भयो भनेर चाहिँ हामीले भन्दाखेरि होइन, हामीले कहाँनिर गल्ती गऱ्यौँ? पुलिस प्रशासनलाई सोध्न चाहन्छु म, कहाँनिर हामीले गल्ती गऱ्यौँ? हाम्रो धरान बदनाम नहोस् भन्दा हामीले कहाँनिर गल्ती गऱ्यौँ? हामीले चाहिँ हाम्रो 5जना दिदी बहिनीहरूलाई चाहिँ बिना शर्त चाहिँ रिहा गर भन्दाखेरि हामी कहाँनिर गल्ती गऱ्यौँ? र यो यस्तो पुलिस प्रशासनलाई हामी अब धरानमा राख्ने छैनौँ। ए उनीहरू नै रहेछ नि त, उनीहरूलाई ड्रग्स के अरे ड्रग्स बेच्छ पुलिसले सादा पोसाकमा भन्दाखेरि पनि उनीहरू चुप बस्ने, उनीहरूले बेच्दो रहेछ नि त। यस्तो पुलिस प्रशासन अब धरानले राख्दैन है। तपाईँहरूले यही मिडियाबाट भन्नुहोस्, हाम्रो कति दाजुभाइ कति आमा बुवाहरूलाई के अरे कोख रित्ताएर चाहिँ हाम्रो कति मान्छेहरू चाहिँ ड्रग्स एडिक्टमा चाहिँ फसेर मरेको छ। यो त हाम्रै पुलिस प्रशासनले गर्दो रहेछ नि त होइन। अहिले बुझ्दा त्यसो हुँदाखेरि सबै धराने जनता चाहिँ घरमा चाबी लाएर चाहिँ यो अन्यायको विरुद्धमा चाहिँ जनता ओर्लिनुपर्छ सडकमा। यस्तो अन्याय तपाईँहरूले सही राख्नुभयो भने यहाँ कुनै परिवर्तन आउँदैन, अझ हामीलाई दबाउनु विभिन्न षड्यन्त्रहरू गरिन्छ। र विश्वमा हामीले पनि विश्वको इतिहास पढेको छौँ होइन, विश्वमा चाहिँ जनताको अधिकार नदिने, जनतालाई यस्तै विभिन्न चाहिँ कुलतमा फसाउने राज्य षड्यन्त्रहरू चाहिँ राज्य सत्ताहरू चाहिँ नाश भएर गएको छ होइन। त्यसो हुँदाखेरि हामीले यस्तो राम्रो रिभोल्युसनको कुरा देश जनताको लागि कुरा गर्दाखेरि हामीलाई सधैँ चाहिँ फसाइन्छ, षड्यन्त्र गरिन्छ भने अब धराने जनताले र देशभरिको जनताले बुझ्नुपर्छ कस्तो सरकारसँग चाहिँ कस्तोको हातमा देश छ, कस्तो षड्यन्त्रकारी। यहाँ त उनीहरूले नै बेच्दो रहेछ नि त होइन, लागु पदार्थ उनीहरूले नै बेच्दो रहेछ र त उनीहरू चुप लाग्छ त। उनीहरूले नागरिकता चाहिँ नक्कली नागरिकता बनाउँदो रहेछ, माथि मात्रै बनाए केन्द्रले मात्रै भनेको त यहाँ पनि बनाउँदो रहेछ होइन, सबै गर्ने त उनीहरू रहेछ। कस्तोले देश चलाएको छ त?
खासमा यो पुलिस प्रशासन चाहिँ ऊ आफैले एकलौटी निर्णय लिएर पक्रेको हो कि माथि अदालतबाट आदेश आएको अथवा राजनीतिक पावर खेल भएको, या कस्तो किसिमको षड्यन्त्र चाहिँ भएको छ त खासमा?
यो चाहिँ एकदमै पक्राउ पुर्जी बिना होइन हाम्रो मान्छेहरूलाई चाहिँ त्यसरी फकाउँदै फकाउँदै चढ्नु हामी
सन्जिता धमलकै काम हो कि या अरू कसैको काम हो यो चाहिँ?
यो सन्जिता धमला लगाए चाहिँ यो ठुला दलहरूकै काम हो जस्तो लाग्यो मलाई चाहिँ लागिरहेको छ। नत्र भने त्यो एउटा मान्छे त्यति पावरफुल हुने, हामी यत्रो हजारौँ हजार धरानी जनता चाहिँ पावरलेस हुने हुन्छ त त्यो?
अब के हुन्छ, उहाँहरूलाई भोलि छुट्नुहुन्छ या मुद्दा दर्ता भएर अदालतमा जान्छ? तपाईँहरूले के सोचिरहनु भएको छ, अब के हुन्छ यहाँ?
हाम्रो मान्छे तुरुन्त कुनै पनि चाहिँ मुद्दा मामिला नगरी तुरुन्त रिहा हुनुपर्छ, नत्र भने हामी सबै घरको मान्छे चाबी लगाएर चाहिँ हामी यो चाहिँ पुलिस प्रशासनलाई चाहिँ हामी यहाँदेखि बस्नु दिँदैनौँ, खेदाउँछौँ हामी।
खेदाउनुहुन्छ सम्भावना छ?
सम्भावना होइन, यहाँ धराने जनता सबैले चाबी लगाएर यस्तो दास जस्तो होइन क्या, हामी धराने जनता उनीहरूले अन्याय गर्दा पनि सही बस्ने, चुपो लाग्ने होइन।
तपाईँ माथि पनि हातपिट भयो, कुटपाट भयो, मोबाइल खोस्यो भन्नुभएको छ, यो कसरी भयो?
मैले एउटा फोटो खिचेको थिएँ, के आधारले चाहिँ हस्पिटलमा फोटो खिचिस् अरे त्यो भनेर चाहिँ उनीहरूले चाहिँ एउटा साधारण नागरिकले एउटा फोटो खिच्ने भिडियो खिच्नु नपाउने हुन्छ र? कस्तो कानुन लेखेको?
कसले भनेको तपाईँले यो कुरा कसले भनेको?
हामीले कुनै डक्टरले अपरेसन गरेको फोटो खिचेको होइन, हामीले यसो गरेर हाम्रो हस्पिटल के छ, हाम्रो यता खिच्नु पाइँदैन, त्यो पनि खिच्नु नदिने भनेर पुलिस प्रशासनले हामीलाई चाहिँ एकदम अपमानजनक चाहिँ शब्दहरू प्रयोग गरेर धम्की दिएर होइन, हामीलाई गाली गलोज गरेर चाहिँ हाम्रो मेरो मोबाइल पनि खोसाएर लगेको छ होइन।
हातपात गरेको छ
यस्तो चाहिँ धराने जनतादेखि सम्पूर्ण नेपालभरिको जनताले चाहिँ अब सहनु हुँदैन। यो दासको दास होइन, यो 21 सेन्चुरी हो। अब हामी चाहिँ होइन यस्तोहरूबाट चाहिँ सत्तामा चाहिँ लात्तले हानेर चाहिँ जनताको अधिकार लेखेरै छाड्छौँ क्या हामी जनतालाई।
त्यतिखेर दुई पक्षीलाई नै पक्र्यो कि एक पक्षी मात्रै?
उसलाई त पुरा सेक्युरिटी गार्ड लगाएर चाहिँ मजाले सेक्युरिटी गार्ड दिएर चाहिँ सुरक्षासँगले लगेको तपाईँहरूले फेसबुकमा
धमलालाई
भनेपछि धमलालाई चाहिँ जो चाहिँ पीडित होइन उसलाई चाहिँ लगेको छ सुरक्षाकर्मी दिएर भन्ने तपाईँको विचार।
मिडियाहरूमा देखिराख्नु भएको छ। उसलाई चाहिँ तथा नाम बोल्ने होइन, अब मेयरको माथि गएर तथा नाम बोल्ने आफ्नो व्यक्ति
यस विषयमा मेयरले के कस्तो भनिरहेछन्? अहिलेको घटनालाई चाहिँ मेयरको कुनै प्रतिक्रिया आएको छ छैन?
मेयरसँग हाम्रो सम्पर्क अहिलेसम्म भइसकेको छैन होइन।
इलाका प्रहरी त नगर प्रमुखको हातमा पनि नियन्त्रणमा रहेको हुन्छ नि त, उहाँले नै यो केसमा चाहिँ के कस्तो रहेको छ?
इलाका प्रहरी
अथवा इलाका प्रहरीलाई चाहिँ अब नगर प्रमुखको आदेशमा चल्नु भएको हो या यो चाहिँ केही तपाईँलाई थाहा छ?
त्यो कुरा चाहिँ हामीलाई कुनै पनि जानकारी छैन होइन। हामीलाई चाहिँ अब यो सम्बन्धी चाहिँ अब मेयरले कता कता के गरेको छ त्यो चाहिँ हामीलाई थाहा छैन। हाम्रो चाहिँ 5 जनामा दिदीबहिनीहरू चाहिँ होइन बिना पक्राउ पुर्जी होइन फकाइ ललाइ गरेर चाहिँ लगेको छ। यसरी यो षड्यन्त्रपूर्वक भएको छ। यसमा चाहिँ हामी म लगायत चाहिँ हाम्रो सबै सम्पूर्ण स्वतन्त्र दिदीबहिनीहरू, सम्पूर्ण धराने नागरिकहरू हामी चाहिँ एकदमै यसमा चाहिँ हामी चाहिँ घोर निन्दा गर्छौँ क्या। यसमा चाहिँ यस्तो प्रशासन, यस्तो पुलिस प्रशासनलाई हामी बाँकी राख्दैनौँ भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
बेगा बहिनी, तपाईँहरूले साँच्चै कुटपिट गरेकै हो
कसलाई
जो सन्जिता धमलालाई?
हामीले कुटपिट गरेको भए ऊ चाहिँ फेसबुक चलाएर चाहिँ बस्थ्यो त। हाम्रो मान्छे चाहिँ ऊ पर लगिरहेको छ, कता जिल्लामा कहाँ पुर्याएको छ। हाम्रो मान्छेको चाहिँ यहाँनिर मेरो मोबाइलै पुलिस प्रशासनले खोसाएको छ, के अरे नाम डिएसपीले खोसाइरहेको छ। अनि कहाँबाट चाहिँ हामी चाहिँ अन्याय भएको मान्छेलाई चाहिँ तपाईँले यस्तो प्रश्न सोध्न मिल्छ?
होइन, भर्खरै मात्र चाहिँ कुट्नु भएको भन्ने आरोप लगाएको छ नि त, तपाईँले कुट्नु भएको भन्ने हल्ला छ, यो हल्ला हो कि साँच्चै हो भन्ने कुरा
होइन, कुटपिट गरे भनेर हल्ला बाहिर आयो नि त, त्यो भएर न्युज।
त्यो चाहिँ एकदमै हल्ला मात्रै हो, हामीले कसैलाई कुटेको छैन।
हो?
कुटेको छ भने प्रमाण एउटा हुन्छ।
अस्पतालमा चाहिँ तपाईँहरू घेर्न जानुभएको भन्ने छ तपाईँहरूको टिम सन्जिता धमललाई।
टिम हामी चाहिँ त्यस्तो गर्न गएको होइन। हाम्रो दिदीबहिनीहरू चाहिँ त्यहाँनिर चाहिँ के अरे पकडिँदैछ पुलिस प्रशासनबाट चाहिँ एकदमै उनीहरू चाहिँ षड्यन्त्रपूर्वक हुँदैछ भनेपछि चाहिँ हामी त्यहाँनिर गएको हो। हामी त्यो कसै मान्छेलाई कुट्न गएको होइन त्यहाँनिर।
भनेपछि तपाईँले कुटपिट गर्नु भएन सन्जिता धमलालाई?
के देख्नु त देखेको छैन, कहाँबाट कुट्नु?
अनि के आधारमा चाहिँ पक्राउ गरे त?
भनेपछि अहिलेसम्म देख्नु भएको छैन।
तपाईँहरूको चेलीबेटीहरूलाई के आधारमा पक्राउ गरे?
हाम्रो मान्छेहरू चाहिँ त्यहाँनिर भित्र रहेछ होइन। हाम्रो दिदीबहिनीहरूलाई चाहिँ जबरजस्ती षड्यन्त्रपूर्वक चाहिँ त्यहाँनिर फसाइएको छ क्या, त्यहाँनिर लगेर त्यहाँनिर।
बिना कारण त फसाएन होला नि त, केही कारण त होला नि त, त्यो चाहिँ भनिदिनुहोस् न, के कारणले चाहिँ पक्राउ र षड्यन्त्र चाहिँ के कारणले गर्यो तपाईँको 5जना दिदीबहिनीलाई, त्यो कुरा चाहिँ बताइदिनुहोस् न हाम्रा दर्शकबिनहरूलाई।
मलाई चाहिँ यो के भएर षड्यन्त्र भयो जस्तो लाग्यो भन्दाखेरि हाम्रो दिदीबहिनीहरू चाहिँ त्यहाँनिर चाहिँ को को हुनुहुन्थ्यो। अब अहिले त धरानको नागरिकहरू चाहिँ जो जो नागरिक हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उनीहरूसँग त रिसाइराखेको छ होइन, त्यो धमलासँग त रिसाइराखेको छ। त्यही देख्दाखेरि चाहिँ उसले चाहिँ सन्जिता धमलाले चाहिँ देखेपछि चाहिँ यिनीहरू चाहिँ देखेपछि चाहिँ आक्रमण भएछ क्या हाम्रो दिदीबहिनीहरूलाई चाहिँ। त्यस्तो चाहिँ भएको रहेछ,
भने
भनेपछि उल्टो दिदीबहिनी, तपाईँको दिदीबहिनीहरूलाई चाहिँ आक्रमण भएको हो, पक्राउ फेरि उल्टो पाए।
आक्रमण भएको।
अनि एउटा धमलाले, सन्जिता धमलाले यत्रो पक्राउ गर्न सक्ने एउटा क्षमता छ त उहाँसँग?
पक्राउ हामीलाई
त्यो ठुलो पावरफुल देखियो त।
अब रहेछ त, अब देख्यो त, अनि देख्यो त यत्रो चाहिँ सुरक्षाकर्मीको चाहिँ सेक्युरिटी गार्डमा त ऊ त गयो होइन भनेपछि उसले त हामीलाई पक्राएको हो त। त्यो त तपाईँहरूले निष्पक्ष देखिराख्नु भएको छ। उसलाई चाहिँ त्यस्तो सुरक्षासँग राख्ने अनि हाम्रो मान्छेहरूलाई, हाम्रो त्यो निरीह दिदीबहिनीहरूलाई चाहिँ पकडेर चाहिँ यहाँ इलाकामा नलगिकन डाइरेक्ट चाहिँ होइन कता पुर्याउने अनि हामीलाई सूचना पनि नदिने, हामीलाई चाहिँ सूचना पनि नदिने भनेपछि को चाहिँ गल्ती हो?
जिल्ला अपराध।
तपाईँहरूले आफै छुट्याउनुहोस्।
अब मैले भन्नु खोजेको त्यहाँनिर भिडियोमा त देखेको थिएँ, ती धरपकड भयो, पक्राउ गरे ती बहिनीहरूलाई होइन, त्यो भिडियोमा देखेको थिएँ, तपाईँ पनि देखिरहेको थिएँ भिडियोमा। ती पक्राउ परेर अहिले सुनसरी जिल्लामा चलानी गरियो, उहाँलाई पनि मैले भिडियोमा देखेको थिएँ। तर छानी छानी कसरी पक्राउ गर्नु पुगेछ, पक्राउ हुनु पुगेछ भन्ने खालको जिज्ञासा हो।
अन्त हामीलाई चाहिँ भन्नु, हामी भित्र थियौँ, म चाहिँ हेरिरहेको थिएँ, म कराएको पनि थिइनँ होइन।
होइन, तपाईँ सँगै हुनुहुन्थ्यो, त्यो बहिनीहरू सँगै हुनुहुन्थ्यो, भिडियो छ हाम्रोमा।
म चाहिँ भित्र थिएँ होइन, म चाहिँ कराएको थिइनँ, के भएको रहेछ भनेर यसरी हेरिरहेको थिएँ। अनि त्यो हेर्दाखेरि चाहिँ अनि त्यहाँदेखि उनीहरूले होइन तपाईँहरू यहाँ नबस्नुहोस्, यहाँनिर के अरे यो हस्पिटललाई पनि हो हल्ला हुन्छ, सेवाग्राहीहरूले चाहिँ सेवा पाएन, तपाईँहरू बाहिर जाउँ, हामी सन्जिता धमलालाई इलाकामा ल्याउँछौँ, अनि तपाईँहरू त्यहाँनिर कुरा गर्नुहोस् भनेर चाहिँ भन्यो। अनि हामी बिस्तारो हुन्छ नि त भनेर हामी बाहिर निस्क्यौँ 4-5 जना, अरू दिदीबहिनीहरू 2-3 जना त्यतै थियो होइन, हामी 4-5 जना थोरै थियौँ। अनि हो त्यो थोरै भएको मा चाहिँ लगेर चाहिँ च्याप च्याप बाहिर निकालेर चाहिँ च्याप च्याप पक्रेर चाहिँ उनीहरूकोमा लाउनु खोज्यो। अनि म चाहिँ अँ जाँदिनँ, हामी तपाईँहरू सन्जिता धमलालाई ल्याउनु इलाका हाम्रो बाइक छ, हामी बाइकमा आउँछौँ भन्दा पनि हामीलाई जबरजस्ती चाहिँ गाडीमा लगाइयो क्या। त्यस्तो भएको हो घटना चाहिँ।
तपाईँलाई पनि लगाएको हो?
मलाई पनि जबरजस्ती लगाएको। अनि त्यहाँ एउटा सानो फुच्चे थियो होइन, सानो यत्रै फुच्चे थियो है, त्यो 10 वर्ष 12 वर्षको होला। तपाईँले यो के गर्नुभएको ह, यो के गर्नुभएको भनेर जनता ओर्लेपछि चाहिँ मलाई छोडेको हो नि त, नत्र भने मलाई अगाडि नै त्यहाँ पुलिसकोमा लाउनु आँटेको थियो उनीहरूको उमा। अनि जाउँ जाउँ भनेर,
ए तपाईँलाई चाहिँ पक्रेर अहिले सुनसरी जिल्लामा लगिसके।
जाउँ जाउँ भनेर फकाउँदै थियो, मलाई फकाउँदै थियो, जाउँ जाउँ केही गर्दैन दिदी, केही गर्दैन भन्दै थियो, पुलिसनी बहिनीहरूले फकाउँदै थियो।
भगाउँदै लानुको चाहिँ रहस्य के देख्नुहुन्छ त तपाईँ?
पुलिस यो षड्यन्त्र रहेछ नि त उनीहरूको त, यसरी यहाँ इलाकामा गफ गर्नु लाने भनेर त एकैचोटि चाहिँ पर जिल्लामा पुर्याएर चाहिँ मुद्दा लगाउने हामीलाई चाहिँ होइन के गर्ने भनेपछि यो चाहिँ उनीहरूले अगाडिदेखि नै षड्यन्त्र गरेको।
यो अब जे नहुने भइसक्यो होइन, अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको मान्छे त पक्राउ खाइसके
अब हामी धराने जनताले होइन यस्तो अन्याय यस्तो चाहिँ सहँदैनौँ, यस्तो दास सहँदैनौँ। हामी सबै घरबाट चाहिँ चाबी लगाएर चाहिँ हामी यस्तो अन्यायको विरुद्धमा जनताले चाहिँ अब एक्सन लिनुपर्छ, लिन्छ, लिनुपर्छ, यसरी सहिँदैन। मेरो साथीहरू सबैजना गइसके, म लु।
र आज भानु।
ल ल हस् ल।